पुलिस त गरिएन, फेरि घर छोड्दैन, केटा केटाको उल्का हो। यो हल्कालाई मैले यति पनि छुन्न अझै फ्याट्ट हिँड्खेरि हेरेँ,
त्यो कान्छीलाई डाक्ने यहाँ हेर्ने मान्छे।
यसरी बसेपछि चाकल माडेर आएर यसरी ठ्याक्कै हिँड्थ्यौँ बुरुक्कै। एउटी मान्छे नि क्या उहाँ मिठे आँप उब्रिएर भालुङको पछि हो, मिठे आँप उब्री जोडले निक्लिन्छ नि उब्रिएर एउटी मर्ने उसमा पर्छ यहाँ ढोकाका काप्रामा पर्छ, चर्को चल्ने 3 पाइला फालेको छौँ त्यति बोकेर पनि।
हजुर,
ओम काण्डात काण्डात पररोहन्ति परुखा परुखस्परि आले खै आफू हाल्यो लाली गुराँस चरी करायो मायालाई रानी केले गरायो।
ल भन्नु।
कान्छाबा नमस्कार।
नमस्कार,
तपाईँको परिचयबाट जाउँ, नाम बताउनुहोस् न।
नाम दुर्गाप्रसाद पोखरेल।
घर चाहिँ हजुरको
तुसारा 5वटा मान्छे पहिले, अहिले पनि उही 5वटाको पारी पल्ला टुप्पा सरेका छौँ। आफ्नै बारीमा आफ्नै जङ्गल झाडी चाहिँ गुराँसहरू सल्लाहहरू छन्, उही बाल्न बुढो भएपछि सहिलो हुन्छ भनेर बाल्नै हुन्थ्यो। गोडामुनि कति छन् कति रुख जाब चिलाउने रुख, अझ त बाँदर पाउला माझ गाउँमा त रुख देखेर त बाँदर ढेड्डा मकै खाएर त्यहाँदेखि चाटो पाटो सक्यो अब त्यो भने कसले काट्ने हो बुढो भएपछि।
कति वर्ष हुन हो?
म चाहिँ 73 वर्ष भयो 9 सालले।
73 वर्षको उमेरमा पनि तपाईँले कानमा कुण्डली लाएर होइन
कुन बेला त सानै बालखेती हुन्डो लगाएको थिएँ, बालखेटो लगाइरहेको सुनको हो बालखेटो कोथेर लगाएको भने 5 मोहर लाल सुन हुनेखेरि दुधुन लालका 10 रुपियाँका दुईटा टुकी बनाएर लागौँ।
बाल्कीबाट हो, यो सुनकै हो, पहेँलो पहेँलो देखिन्छ नि, यत्रो सुन 10 रुपियाँ लाउनु पनि।
होइन उनी हराए, अहिले त यिनलाई त धेरै पर्छ,
हजुर, ओहो,
अहिले सुनको मूल्य थाहा छ हजुरलाई?
अहिले त 2 लाख 3 लाख कति परिसक्यो भन्छन् केटाहरूले। मैले एउटा ल्याइदिए भनेको छु मलाई।
लाउने अझै पनि रहर छ।
अझै छ, अझै ठुला टप गराएर लाउने मान्छे।
तपाईँ 73 वर्षको मान्छे बुढो भए पनि तपाईँ चाहिँ एकदम तन्नेरी जस्तो देखिनुहुन्छ नि।
तन्नेर त के होस्, फुलेर यो सेतै छौँ, तन्नेर त होइन, तन्नेर जस्तो कुरा गर्दा हौँ, पुराना गीत पनि गाउँदा हौँ भन्ने जस्तो रहर लाग्छ भए। अझै पनि रहर लाग्छ, भलनमा हिँड्दा हौँ, हुब गर्दा हौँ भन्ने रहर लाग्छ।
ल त्यसो भए एक दुईवटा पुराना गीत सुनाइहाल्नुहोस् न त, एक दुईवटा पुराना गीत सुनिहाल्नु न कान्छो।
गर्दा
त्यसो भए
के सुनौ,
पुराना गीत।
ए पुरानो गीत त बा आजकलले जानेको छैन। अचल त चरी करायो मायालाई रानी केले गरायो भन्ने हुन्छ अचलका अलि पोहोर परानो। पुरानो त के भन्थ्यो नि मादलबाट नि फेरि भा आले खै आफू हाल्यो लाली गुराँस बेसी आरा आफू हाल्यो टाकी नानी आलयो भन्ने त्यो गीत दुई फेर गाउनु थियो। मैले एक फेर भने तिमीहरूलाई बेर भयो, हिँड्न बेर भयो भनेर होइन त्यहाँ आ मादल बजाएको हो। सीता हो आमी आशा क्यो के आमारा रह्यो रै बाँकी भन्थे। अब लेखा बोल्यो, लाली गुराँस बेजी बोल्यो, टाँकी हित चित्त मिलिसक्यो, अब केमा रह्यो बाँकी भनेर त्यति हो नि त। त्यो गीत दुई फेर दोहोऱ्याउँदा लामो हुँदा त्यो त छोटो छ नि।
हजुर।
हो।
अझ लेखा बोल्यो लाली गुराँस त भनिहालेँ। अझ ऊ त्यसो हातमा लाउने ठोकी भन्ने, यहाँ चुरा लाउने पिने हुन्थ्यो।
चुरालाई ठोकी भन्ने चलन थियो।
सल्लो बढ्यो हल्ली सल्लो बढ्यो र हाली रै आली भन्ने त्यसलाई दुई बेर दोहोऱ्याउने, मादल बजाउने।
हजुर।
तपाईँलाई मादल बजाउन आउँछ?
ए तिमीले रै मैयाले लाइको आमा आइछौ पर्यो कि माझ भन्थ्यौँ।
आहा।
हामीले चाहिँ पुरानो दाजुहरू देखे डराउँथ्यौँ।
हजुर।
अलिअलि चाहिँ हामीले चाहिँ अरू अरू यिनी अब पुजारी गिरे भए तिनीहरू हुनेखेरि पुरानोसित गीत गाउने। अब नुन जाँदा बाजी राखेर कसले दोहोरी गाएर कसले गर्छ भने पत्थर नुन जाने। 12 पाथी र 12 लम्बरी एउटै हो। 12 लम्बरी 2 हात मट्टी तेल घिउ आफ्ना लुगा कपडा हालेर बोकेर आइन्थ्यो। अहिले 2 पाथी उचाल्न सकिन्न।
यहाँबाट
अझै पनि फुर्ती नि कौसिनी चाहिँ हनुमान नाच त म हिँड्छु।
तपाईँ हनुमान चाहिँ कति वर्षदेखि नाच्न लाउनु भयो नि?
म हनुमान नाचे त म त 25-20 वर्षमा 20 वर्षमा हर्न गएको थिएँ पढ्न सरदारीको गुठिलमा।
20 वर्षमा। हजुर।
सरदारीको गुठिलो उहाँ पढ्न लगाएको थिएँ। पढ्न लैजाने एउटा नोकर थियो, भाँडा मान्ने भैँस दुहुने नोकर थियो, एक पाइप दुध खाए पनि हुन्थ्यो। एउटा चाहिँ अहिले सुबा र काइलाको सम्झी चाहिँ छन्, तिनले चाहिँ गणेश भन्थ्यौँ, गणेश र पूजाली चौरा भन्थ्यौँ। तिनीहरूले गीत गाए, म भित्र थिएँ दुध खाने। अब छेलीको जुई थिएन कोही थिएन, छेलीको उल्का गर्ने दोहोरी पनि गाउने। तिनले भजन गाउँदा त मलाई त त्यो हनुमान गाएछन्। कहिले रुखमा झुन्डेछन्, कहिले सुन्तला उठामा मलाई बौलायो गरायो भन्छु, कहिले होस पाउँछु कहिले होस पाउन्न, म त बौला होइन काग्ती खान्छु कहिले किन यसो गर्छ भन्नु भने एउटा पहाड चाहिँ उनले कुरो छोड्छन्, दुइटा थियो भजन गाउने। स्वाइत गालामा रन कापेपछि एउटा मन्तर छोडेर त्यहाँबाट थामेको म एउटा बुढी चाहिँ ए जाऊ लेठा गर्दिनँ भन्थेँ, म जिरिङ जिरिङ आङ गर्थ्यो, म गर्दैन थिएँ। पछाडि यिनी सोसीहरूले होइन तँ काम्नुपर्छ भन्नलाई एउटा एक दिन उल्का गर्न आएँ। त्यहाँबाट अलिअलि अलिअलि गर्दा गर्दै एउटा अहिले त अब अझै पनि थामिने मन्तर छ, थामिन सक्छु।
साँच्चै हनुमानै भएर निस्किनु भयो।
रिस उठेको ठाउँमा एउटा सिलक दुईवटा अक्षर छन्, थामिन सक्छु। रिस उठेको ठाउँमा म थामिन्छु। अरू
नुन ल्याउन यहाँबाट कहाँसम्म पुग्नुहुन्थ्यो तपाईँहरू?
हामी चाहिँ बाउहरू झन्नी पत्थरकोट झन्नी जान्थे। हामी पत्थरकोट गएर तिनी हामीले अचल चाहिँ नल्कीको पानी खाँदैन थियौँ। अनि पत्थरकोट गएर तिनी ठाडा खोलामा हएका राति गएर पानी खायौँ बा। बिहान त त्यो घुउ कति थियो कति बेला त्यो घुउ पनि बाक्लो भएको त पानी त्यस्तो थियो बालङमा।
ओहो
अचल यस्तो टोइलेटमा कुकुरले घुउ खान नपाउने भयो।
हो।
अनि हाडे पानीको पानी आउनेखेरि कुलो आउँदा हामीले ओहो घर घर पानी आउने भन्दा त्यस्तो दङ पऱ्यौँ। पछाडि चाहिँ माटो हालेर कस्तो गरेर पानी आयो। पछाडि त लुङ्किनी पाइप, यहाँ पनि पाइप, अचल त घर घर पाइप, अचल त कुकुरले पनि घुउ नखाने हुने भयो। त्यस्तो हो त। म नुन चाहिँ बाउहरू 15 दिन गाउँथे, गाग्री ल्याउने एक टिन घिउ साल्ने, हामीले टिन सारेर खायो भने नसकिने।
कति दिन हिँडेर पुग्नुहुन्थ्यो नुन ल्याउन जाने ठाउँमा? हजुर।
बाउहरूले त्यो गर्थे। हामीले त बालङ चाहिँ 8 दिनका 7 दिनका हामी जानेखेरि हुल्केर जाने, उहाँ गएर बोका काट्ने, दोहोरी गाउने, बाजी राख्ने। उतिखेर त जमानामा त अलि पुरानो जमाना नि त, 5 रुपियाँ बाजी राख्ने, जुहारी बाजी राख्ने, रुख चढ्ने बाजी राख्ने। हिँड्न हिँड्ने त्यो पन्थी जानेखेरि त तिनी गेडा र ऊ झुन्डाइदिएर मेरा बा तौलित भारीमा अब त्यो सबै डाक्टर लाग्थे।
हँड त्यस्तै 12 पाथी नुन न्युनीखेरि 12 लम्बरी अचल उत्थेर पाथी हुन्थ्यो।
हजुर
12 पाथी मैले ल्याएँ, 12 पाथी 2 हातपट्टि तेल 4 धार्ने फलाम। त्यसमा चाहिँ आफ्नो काम्लो अँडा थाल बोटुका खर्च पर्च हाल्ने गरी अब रोलले बोक्ने हो दङमा आएर त्यो जोडमा उकालो निक्लिने एउटी मान्छे नि क्या उहाँ मिठे आँप उब्रेर भालुङको पछि हो, मिठे आँप उब्रे जोडले निक्लिन्छ नि उब्रेर एउटी मर्ने उसमा पर्छ यहाँ ढोकाका काप्रामा पर्छ चर्को चल्ले 3 पाइला फालेका छौँ त्यति बोकेर पनि।
हजुर, त्यस्तो जोस त्यति बेला।
त्यस्तो त्यो उकालो नुनले घोप्टाउँथ्यो माथि थोइलो अर्को गराउँथ्यौँ।
ओहो,
त्यही माथि मान्छे बोकेर।
त्यही माथि यहाँ भिरिचको हामी बाटो छोड्ने भारीले भारी बोकेको मान्छेले बाटो छोड्दैन थियौँ किन, उनले यसो छोडेर उकालोमा त्यस्तै गौडामा परे चाहिँ त उसले हुनेछ ढोका काप्राले पोटुकामा हुनेछ जरक्क 3 पाइला फाल्ने त केले झुमाउल्यो भने मैले हिँड्दा हिँड्दै उनीहरूको जोस लौराको पनि जोस ऊ पनि जोस।
हिँड्दा हिँड्दै।
अझ यो हर्के चाहिँ लोटेर ए मेरा बाबा भने खकल्ने चाप्थ्यो, अझ उठाउने चिप्लो बाटो भयो भने त खतम। त्यही बेलामा एउटा काम्लो ओढ्ने हो, त्यही आधी ओछ्ने हो आधी सुत्ने हो, ढुङ्गाको सिरन हो, त्यस्तो हो नि त।
यो फकन्नेमा त।
बाहुनले खाने मुत्यामा, महरले खाने सुत्यामा भने महरले उ चौकामा पकाएर खान्थ्यो। हामीले अलि भोलितिर इल्टो लाउने उतापट्टि दिशा खाने पकाएर खाने होला त उता इल्टो पर्ने त दिशा हुन्थ्यो। त्यस्तो पनि देख्यो।
अनि अर्को
अझ यति सुग्घर भए पनि हामीलाई त्यस्तो भए पनि लुतो भएन, ए अझै लुतो भएन। हामी पखरामा पौडी खेल्यो भने लुतो भएन, अचलकाली लुतो भयो दिनहुँ आउँछन्, मलाई 2 महिना नआए पनि हामीलाई लुतो भएन
हजुर। एउटा हजुरको सङ्घर्षको कथा जुन चाहिँ तपाईँहरूले चाहिँ त्यति टाढासम्म चाहिँ नुन लिन जानुहुन्थ्यो, धेरै दुःख गर्नुहुन्थ्यो, तपाईँका छोराहरूले के छ मतलब हुन्छ नि हाम्रो पछिल्लो पुस्ताहरूलाई तपाईँले के भन्नुहुन्छ? त्यति दुःख गर्नुहुन्थ्यो पहिला, हामी पछिल्ला पुस्ताहरूलाई चाहिँ दुःख यसरी गर्नुपर्छ, पछि चाहिँ सुख मिल्छ टाइपको केही छ भनाइ?
भने त यो छ। अब वर्ष 4लाई दोकान गरे पनि पाइने भयो, सरकारले पनि दिने हो, थाल थोपे पनि हुने भयो, पछि त खेती चाहिँ चाहिन्छ भन्ने जस्तो लाग्छ है मलाई।
हजुर,
फेरि चाहिँ नाति पलादिएको पाला खेती नगरिकन चाहिँ उपाय छैन।
अनि कान्छा एउटा
भारतले खिच्ने हुने भयो, थाल थापेर खाने त अहिले चाहिँ सरदरी हामीले काँक्रा खान्थ्यौँ र आफै पकाएर खान्थ्यौँ। अहिले थाल थापेर हामी सरदरी जाँदा पुरानो मान्छे आयो पुरानो मान्छे आयो भन्छन्। थाल थापेर खाने स्कुलमा पनि जाने हो भने अहिले त धेरै सुख आयो मेरा बा। पुरानो तौलिकले हाम्रा पौरख हो बा, ढिँडो खाएर पौरख हो, अदलले सुख गरेर भात खान्छन् त भुँडी फुल्लेर चाँडै रोग लाग्छ। हाम्रो त ढिँडाको पौरख हो यो।
अनि कान्छो कि तपाईँले चाहिँ एक दिन 12 महिनासम्म मुही खानुहुन्थ्यो भन्ने सुनिन्छ हो?
ए मेरा बा बाजी राख्नु 12 महिना टाउकाले गडी फुटाले 20वटा डल्ला दिएका छन्। टाउकाले गडी कसरी फुटाल्ने, साह्रो गडी दिएपछि कोइडी हुनुपर्छ।
तपाईँले यो उमेरमा पनि टाउकाले टेकेर उम्मिनुहुन्छ भन्छन् नि,
उम्मिन्छु, अझै पनि उम्मिन्छु, अहिले पनि उम्मिन्छु।
त्यस्तो फिट हुनुहुन्छ तपाईँ
म अझै फेर्छु,
अहिले देखाउन सक्नुहुन्छ? अहिले देखाउन सक्नुहुन्छ?
देखाउँछु अहिले त देखाउँला।
ल हेरौँ न तपाईँ।
अहिले कुरा सोध्दैछौ, सोद्धा सोध्दै अहिले देखाउँला, फेरि त्यो पनि फोटो खिचौँला।
अहिले? एकछिनमा एकछिन। हजुर हजुर
एउटाको त्यहाँ ऊ हाल्दा टोपिनु बुढो भए पनि अझ राम्रो ला भन्छन्। हामी त मैला मैला लागा अझ एउटा फाट्या लाएर हिँड्छु मैले। पुरानो फाट्या टाल्या लाउँथ्यौँ हामीले, बाउले यता टालिन्थे यता टालिन्थे, एक टिन घिउ लान्थे। त्यही पनि अदल जाब दाम काँडा काँडो बाहिर राष्ट्रहरू उयोहरू कताबाट फलेछ कता मैलै फलेछ।
हजुर।
हामीले 1 रुपियाँ दिएन थियौँ जुवा खेल्ने ऐ बाउको कोदो थियो, जुवा खेल्ने 2 मेरी कोदो चोरी पनि सकिँदैन थियो, 80-90 मरी थियो। हामीलाई के भिड थियो, घिउ सारे पनि सकिँदैन थियो। अनि दिनको एक माना घिउ 3 माला त भरिहाल्ने।
एउटा कुरा तपाईँ पहिल्यैदेखिको चाहिँ एकदम एक्सपर्ट हो, वैज्ञानिक चाहिँ कुराहरू अपनाउनुहुन्थ्यो भन्ने कुरा छ के?
पहिले म थिएन, म पहिले लाटो थिएँ, पहिले लाटो थिएँ।
किन भन्नुहुन्छ भने कुन कुराले भन्नुहुन्छ भने तपाईँले चाहिँ पहिला पहिला घरमा अमिला हुन्थ्यो अरे थुप्रै, अमिला चाहिँ त्यो जमिन मुनि गाडेर 6 महिनापछि निकाल्नुहुन्थ्यो अरे।
ए त्यो त कोइली अझै पनि छ, अझै मैले काँक्रा निकाल्न सक्छु।
ल हेर्नुहोस्।
मेरा काँक्रा पहिले कोइली आफ्नो आफ्नो हुन्छ, टपटपी टिप्यो उँधो चिसाले पनि नभेटाओस्, पराल ओछ्याओ टनक्क पराल ओछ्याओ, हँडा पराल ओछ्याएर फेरि उब्रेर पराल हाल्यो, अमिला एका एक हाल्यो बाहिर चार।
हजुर हजुर, एकदम
हँडा वैशाखमा अमिला 5 रुपियाँ गोडो बेचेँ। ऊ जमानामा 5 रुपियाँ गोडो 15,000का अमिला बेच्थेँ मैले आफ्ना बुटा थिएर।
जमानामा
जमानामा नि जाति जमाना पनि होइन, अलि पछि हो।
मतलब 2 4 4 6 वर्ष अगाडि,
भयो के को चार उहाँ पारी गएको त 20 वर्ष भयो भने त 40 वर्ष भइसक्यो।
ओहो 40 वर्ष अगाडि 5 रुपियाँ गेडो
त्यो त्यत्रो 5 रुपियाँको एउटा बिक्री गर्ने त्यस्ता यत्र भोकको जस्तो होला।
बेसी जन्मा।
बिस सिजनमा पऱ्यो, नत्र त रुपियाँ एउटा भन्थे, मोहर एउटा भन्थे, अहिले सिजनमा लैजाने त लान्थे सिजनमा पनि।
बेस सिजनमा लगेर।
पहिले सिजनमा लगेर त्यो बनायो ठुल्ठुला, चोरले त कमसेकम आएर झारेर पनि बिक्री गर्न ल जरबाउदुला। यहाँबाट चाहिँ छिटो खोला गएर बिक्री गरेर राता रात आएर फेरि अर्को दिन टिपेर पनि लग्यो। छोरछोरी पाल्नलाई त्यो गर्यो भन्नाले पहिले पढ्नलाई पढ्दै थियो बेदरुती पनि, त्यही अब भन्छन् बेदरुती पनि पढ्यौँ। अचलका बाहुनले चाहिँ भन्दा किन आउनुहोस् पढ्न भन्न भन्छन्।
ए
अचलका बाहुनले गर्छन् भने धोपाल्ने के भन्यो भने खलङ्गाको बाहुनले के गर्यो भने ब्राह्मण यसो चन्द्रमा नाभ्य भने यो चाँडै सक्छु एउटा मन्त्र भन भने ब्राह्मणो श्यामुखामा सीते बाहु राजन्य क्रेत उरुत पद्मा गुशूद्रो अजायत भन्ने एउटा मन्त्र भयो ब्राह्मण फेरि अब ज्योतिष हरि ओम चन्द्रमा मनसो जत चक्षु सूर्यो अजायत श्रोत्र तथा लोकाम अकल्पयन् भन्ने दुईटा मन्त्र त भन त तिमीले त्यो चाँडै एक घन्टाको के चौराइ सक्छु त भन्ने ऊ भएका हुन्।
स्वर्गद्वारीमै पढ्नु भयो तपाईँले?
सरदारी पढ्यो हँडे त्यहाँबाट नैवेद्य दिनेमा नाभ्य अरे चन्द्रमा ब्राह्मणेश नाभ्यमाथि भन्छ नाभ्या आसीदन्त तरिक्ष गु श्रीणु द्यहो समवर्तत पद्भ्या गु शूद्रो अजायत। हास्यारो हुन्छ फेरि पढाइमा, गु यस्तो गु हुन्छ यस्तो गु हुन्छ, त्यो हास्यारै हुन्छ। सरदारी पढे उहीँ हर्न गएर त हनुमान निक्लियो भनेपछि त त्यो क ख त उहीँ पढेँ मैले, हड वेद उहीँ सुने, रुद्री उहीँ पढेँ। हडमा यो कर्मकाण्डमा चाहिँ धेरै गएन, सम्पत्ति धेरै हो बा, अब चोरी पनि सकियो अनि अब ठुलो मान्छे भइयो भन्यो। त्यहाँबाट सम्पत्ति अलिक पछि छोराछोरी पाल्न गएर आफ्नो अमीलाई बेच्ने छोराछोरीलाई गराइयो, भए पनि त्यसले मलाई खपेको छ। अझै पनि 2-4 लाख रुपियाँ मेरा गोदामा छैनन् हुनु छैन, प्रशस्तै छ, भगवान्ले बर्सेका छन्। गर्नुपर्छ दुईभित्रको धर्म, कुल पनि नामरी पुन्नुपर्छ, श्राद्ध पनि नामरी गर्नुपर्छ, बाजे बोही 3 पुस्तासम्म।
धर्म हजुर।
त्यो भएपछि धर्म पलाए आफै ढियाँ बिउछन्, बाख्रा बिउछन्। कुलको के गर्ने भन्दा 5 वर्ष देउली गर्ने फेरि हामीले मैले कुत्ता तिमीहरू जाँदा भुट्टिन्छु भने भुट्टे पनि आउनन् पनि हिँड्डाँडा हिँड्डाँडा तिनी ग्वार हामीले जाने नि सिद्ध पुन्नुपर्छ तरिकाले। देउली नहुन साथ सिद्ध तरिका चाहिन्छ, ऊ चाहिन्छ, तरिका नभए हुन्न भए। कति भाटिसक्यो भने हामी 90 घर थियौँ, अहिले 30 घर माथि भइसक्यौँ कुत्ता।
हजुर तिमी कता जान्छौ र?
आउँदै कुत्ता थियौँ गर्दा हामी भान्सै छुट्टी भएको हो।
ए
त्यो हुनाले नुन लिनु पनि दुःख भयो, ढुङ्गामा सुत्यो सिराउनु छाप हाल्थे कोही कोहीले, अचल गर्दै यस्तो दुःख गर्ने अनि भन्छन्। हामीलाई त अझै जाँड लाग्छ भैँसी पाल्न, अझै जाँड लाग्छ। मैले फड्केर अझै मेरो टाउको देखाउनु यति चाहिँ अब म उस्तो भए रोगी छु, गेस्टी ऊ छ, अझै मेरो टाउको देखाउनु उब्रिएर फड्किने म कम्मरसम्मको फड्किन सक्छु अहिले।
अझै तपाईँमा त्यत्रो जोस छ, मतलब जहाँ सक्नुहुन्छ।
फड्किने काम फड्किने।
तपाईँले त कराते पनि सिक्नु भयो अरे नि।
कराते त जाति त कसैले सिकाएनन् बा, हामीले उही तास खेल्ने र उल्का गर्ने पनि आइयो सम्पत्ति हेरेर मातेर भए पनि कराते अलिअलि जानिन्छ, केही केही चाहिँ यहाँ अहिले मैले खेला पनि देखाउँछु, कोही कोही खेला अलिअलि चाहिँ ठुलो ठुलो मोटामोटी चाहिँ उल्का गर्ने बानी गर्ने, पछि चाहिँ उल्का भयो। त्यही त अरे कि गरिबले बुद्धि जाने हुन्छ अरे, कि धनीले जाने हुन्छ, कि पढियाले जाने हुन्छ, कि परियाले जाने हुन्छ भन्थे ऐ बुढा पुरानाले। त्यो ठिकै हो त। हामीले चाहिँ पहिले मैले भारतीय नोटको, अहिले भारतमा गएन, भारतीय नोटको बाउको सम्पत्ति थियो, मकै बेचेँ, 10 मिरी मकै बेचेर भैँमा खनाएँ, ल्याएर नोटै नोट भारतीय धत्तरी नोट बुझ्दिनँ भन्दा सबै फेरि ल्याएर मकैभरि थन्काएँ भा, मकैभरि थन्काएँ। त्यस्तो पनि गरेँ मैले।
ल अब लास्ट अन्तिममा एउटा गीत गाउनुहोस्, एउटा
के गीत त पुरानो गाउने,
पुरानै गाउनुहोस् हजुर,
पुरानो भन्नुहोस्,
पुरानो के गाउँ त,
पुरानै गीत तपाईँले गाएका, पहिले पहिले चरी करायो जस्ता गीतहरू।
पुरानो हामीले त चोरी गरेर आयो, मलाई रहने केली गरेर आयो भन्थ्यो। हामीले त भेट्दा यसो आयो केटीले चाहिँ ओहो दाइ कतिखेर आउन भन्न केटीले दोहोरी फर्कायो होइन, त्यसमा चरी करायो। पहिले त अझ रेली सलल थियो,
रेलै चल्ल गाउनु न।
त्यसो भए त्यो रेलै सलल लगाउनुहोस् न।
रेली सलल थियो, रेली सलल हामीलाई उति मुखमा आएन भा।
ए
हामीले चाहिँ दोहोरी कहीँ ठक्कबाजी गर्ने त धेरै चोरी करायो। रेलै सलल तिमी हामी कहाँ भेट भइयो नि, चरी भइयो नि भनेपछि धाइ चरी धाइयो नि, तिमी हामी कहाँ त्यो चाहिँ आज टाढाका भेट भइयो नि भनेपछि त्यही भने चरी करायो भन्ने। अब आज तँ र म भेट भयौँ हो कि होइन? ओ कान्छी गाँडो भेट भयौँ आज त दोहोरी गाउँलाई भनिकन राममा होइन। दोहोरी भनेपछि त लौ त जाउँ दोहोरी गाउन भने त्यही हो। ए आज चाहिँ मलाई अजमेरी आएर चाहिँ आउन लेख्या, तिमीहरूले चाहिँ गफ सुन्न खोजेको छौ, गफ सुन्न खोजेको छौ, शशीधरका घर आएको आज फेरि अब निम्तमा नआएको, तिमीहरूले फेरि कहाँ कहाँ ठिटा आएर मलाई सोध्ने भौ।
हजुर। लेख्या हो हो हो। हजुर। आएको निम्त भन्न। हजुर
अनि त्यहाँबाट सोध्ने भएपछि मैले चाहिँ पुराना गीत त तिमीहरूले त अझै बुझ्दैन भए भने नि अहिले त के भन्छन्, अहिले त गीतै हराए, अहिले त त्यही भन्थ्यौँ हामीले त।
हजुर हजुर
अब त्यही भन्थ्यौँ, छोरी पासैमा रुँदै कहाँ जाने ए बर्खा मासैमा भन्ने कहिले कहिले चोरी करायो भेटुन हरायो भन्ने। अब त्यो भागा कसले कता लान्छ, त्यो थरी थरी हुन्थ्यो भने अब त्यही त अनुसार गीत जाओ त जतल उतै अचल अचल पनि गाउँदा पनि
हजुर।
अथवा नयाँ गीत जान्नुभयो?
नयाँ गीत जानेको छैन भए मैले त अचल त नयाँ त आउँदै आउनु मनमा त।
तपाईँ मच्छीमा गएर एउटा डान्समा चाहिँ भाइरल हुनुभयो एकदम तपाईँको।
डान्समा डान्समा कहाँ कि केटी आइरहेछ, म त अहिले लगाएको थिएँ, ऐला त्यहाँ गएँ, ऐला त्यहाँ गएर भित्र बस्नु दिन्न, 100 रुपियाँ तिर भन्यो।
हजुर। ए
म त तिर्दिनँ, म त नाच्न जाने पनि नाच्न जाने भने लैजा भने। अर्को दिन जान्छु भने 100 रुपियाँ तिर भन्यो, टकमा फेरिहालेँ। स्वाइत त धम्का तिमीलाई भन्यो भने पुलिसले भन्यो, डोराएर भित्र ल भनेर लौ नाच्न जानु त भन्यो।
हजुर
कहाँ कि डान्स केटीहरू डान्स गीत पूजा कि हो अरे कहाँ कि हो।
हजुर।
त्यहाँ म त नाच्ने आएको भने एउटा उफ्री उफ्री नाचेँ, अझै पनि नाच्छु, गीत पो गाइरह
नाच्नुहुन्छ है?
तपाईँले भजन पनि गाउनुहुन्छ होइन?
अलिअलि गाउँछु।
एउटा भजन सुनौ न त,
ओहो बा के भजन गाउँछु अब?
घर जान बेर हो त यो होइन
जे गाए नि एउटा गाउनुहोस्।
होइन होइन, हामीले के भन्छौँ भने होइन देउतैको हो गरेर जे गाउने पनि अब देउता हो भने त अब के भजन गाउँ अहिले मनमा नआएको बेला म कहिले त यसो छोप्न उठ्नु त हिँड्छु।
हजुर,
त्यही पनि
एउटा रामको भजन गाउनुहोस् न, केही सानो टुक्का मात्रै।
होइन। आजकलको भजन त थरी थरी जब आजकलको त जे पनि गीत निक्लिन्छ, मान्छे बसेर निक्लिन्छ, के रामको मैले उति जानेको छैन।
आरती गाइदियो आरती।
आरती गाउनु त ऐ सरको आरती हरि ओम काण्डात् काण्डात् पररोहन्ति परुखः परुखस्परि एवानो दुर्वे पर्तनु सहस्रेण शतेन च आकृणेन रजसा वर्तमानो निवेशयन्न मर्तन मर्तन च हिरण्याय न सवितारतेन देवो जाति भुवनानि पश्यन्न भन्ने अब त्यो हुन्थ्यो। काण्डात् काण्डात् पररोहन्ति परुखन्। शान्ति गर्दा शान्ति देउ शान्ति तरिक्ष शान्ति राप शान्ति रोखोदय शान्ति राप शान्ति भगवती शान्ति भन्ने हुन्थ्यो। आजकल त अब खै छोड्यो आफूले चाहिँ केही पनि गर्न भैँसीको ननुगारो गर्छ, अरू केही पनि छैन।
अरू तपाईँका कलाहरू के छन् हामीले नदेखेका?
छैन भए अब देखिरहेको छु, भजनमा हिँड्दा देखाएको छु। अब त्यही हो, मन्टाले टेक्ने मान्छे भने पनि अझै पनि टेकिदिन्छु, लात्ती फाल्छु भने अझै पनि फाल्छु, पुलिसको तालिम गर्छु भने अझै पनि यही आँगनामा गर्छु। पुलिस गएको होइन, घर छोडेको छैन फेरि, यहीँ आफ्ना उल्का हुन्,
ए भनेपछि
सबै आफै आफै जाने।
आफै उल्का हुन्, कसै सिकाउने तालिम होइन।
अब तिनी अब थोरै।
बाबुहरूले भन्थ्यो कि यस्तो गरेपछि पुलिस हुन पाइन्छ अरे भन्ने बाबुहरूले भन्थ्यो, अनि आफै केटा केटा जिस्केर
ए हजुर
भन्यो।
एकछिन बोल एकैछिन है।
अटेन्सन अटेन्सन, दायाँ बुढी बायाँ बुढी, त्यसरी भनेकै घुम्थ्यौँ। यहाँ त बुढो भएर खुट्टी जत्रो भयो। अटेन्सन टेन्सन विश्राम। त्यहाँबाट हामी केटा केटाको कुरा हो।
हजुर।
टेन्सन टुल छाती लियो।
सबै थाहा सक्नु
त्यहाँबाट कुन छ फुर्तिलो ल दुगु भन्थ्यौँ, दुगुर्थ्यौँ। केटा केटा त टेक मन्डाले यस्तरी मन्टाले यो फ्याट्ट हिँड्दाखेरि हेरेँ,
त्यो कान्छीलाई डाक्न यहाँ हेर्ने हो
कति बेरसम्म उम्रिन सक्नुहुन्छ कान्छो यसरी?
यसको थाहा छैन, एक घन्टा पनि हुन्छ।
यत्रो समयसम्म
ए
नाच्छु खुट्टा हुन्न।
अप्ठ्यारो पनि हुन्न?
ए
ल हेर्नुहोस् है साथीहरू, यस्तो यत्रो उमेरमा पनि यति फुर्तिलो हुनुहुन्छ।
एक घन्टा कति वर्ष हुने? 74
भयो कान्छ भयो।
भयो झर्नुहोस् अब।
हो। यस्तो कुन तालिम?
त्यसरी आइने केटा कुन ताली भन्छ
अब यो भनेपछि ठ्याक्क हो त बुढो यो देखुन सकी छुम्ला दुई फेर गर्दा यो मभन्दा यो हल्को छ, यो हल्कालाई मैले यति पनि छुम्ला।
हजुर
त यति किन छुन सकिनँ आज अहिलेका तालिममा भए पनि तालिम गरेर छुन्छु।
हजुर।
कति भयो छोडेका तालिम भने के होइन यस्तो फेरि कुन तालिम हो? पुलिस त गरिएन फेरि, घर छोड्दैन, केटा केटाको उल्का हो।
पुलिस नगरिकन, तालिम नगरिकन तपाईँले पुरै यस्तो।
होइन केटा केटाको तिमीहरूले गर न तालिममा, मसित सिक फेरि अब
ओहो।
यहाँ हेरेको छु।
कुन किसिमको तालिम हो? होइन हिँड्दाखेरि यसरी अब यसरी हिँड्नु पऱ्यो, यसरी हिँडिन्छ, उल्टेर पनि हिँड्नु। होइन हामीले काँधामा खुट्टा हालेर पनि हिँड्थ्यौँ फेरि यसरी बस्यो, उडुकुटो काँधामा हाल्यो, हिँड्यो।
काँधमा खुट्टा हालेर?
ए बस्नु पनि पर्दैन, ठ्याक्कै यो काँधामा हाल्न, ए यसरी काँधामा हाल्थ्यौँ।
हजुर।
अहिले त यहाँ बुढो भइयो र हो,
अब त गाह्रो होला, गाह्रो
अझै पनि हो, त्यस्तो नगर्नुहोस् है।
होइन तालिम गर्छु, अझै पनि छ गर्ने नि हुन्थ्यो, हाल्न खुट्टाले हिँड्थ्यौँ हामी।
छ है। ओहो।
होइन यसरी जाँड बसेर हिँड, बसेर चाकल माडे बसेर भन्न यसरी बसेपछि चाकल माडे यसरी बस्यो।
हजुर।
होइन यसरी बस्नेखेरि हामी चाकल माडे यसरी क्या त भने यसरी बसेपछि चाकल माडे गरेर आएर यसरी ठ्याक्क हिँड्थ्यौँ बुरुक्कै।
ए
कुन किसिमको तालिम हो, केटा केटा उल्का त भइहाल्यो, मान्न लाहुर गएन, पुलिस गरिन।
ल धेरै धेरै धन्यवाद कान्छौ, यस्तो राम्रो कला पनि देखाइदिनु भयो, हामीलाई पुराना कुराहरू पनि देखाउनु भयो।
हो यतिखेर कतिखेर उम्मिने यसरी दह्रो खुट्टा नभएपछि थरथर खुट्टो काम छ, दह्रो खुट्टा हुनुपर्छ यस्तो होला। यो यसरी यसरी फाल्नेखेरि त्यो डाँस नाच्नेखेरि त यो केटीले फाल्यो भने मैले पनि डाँस ए गरिबको बुढो भए पनि
हजुर। ए त्यो मच्छीको एउटा डान्स गरिदिनु न, मच्छी कसरी गर्नु भएको थियो त?
होइन वीर सानोको त गीतको तालिमको थियो त, गीत गाएन भने गीतको तालिमको पनि नाच्नु पऱ्यो।
ए हस्, धन्यवाद कान्छा।
ल ल ल त्यहाँ।
हस्, धेरै धेरै धन्यवाद हजुर।